आज 1 जुलाई हामी लिम्बुधुरा गाउँवासीको निम्ति एउटा कालो ऐतिहासिक दिन। आजकै दिन 1 जुलाई 2015मा हाम्रा गाउँ समाजका संस्थापक सदस्यहरूले, 19 जना संस्थापक सदस्यहरूले विनाशकारी भल पहिरोमा ज्यान गुमाएको दिन, जसमा सुवेदी परिवारका 11 जना सदस्यहरूले ज्यान गुमाए भने उसरी नै आले परिवारका 4 जना सदस्यहरूले ज्यान गुमाए भने हात्तीमारा परिवारका 4 जना सदस्यहरूले ज्यान गुमाएको एउटा कालो ऐतिहासिक दिन हो।
विगत 1 जुलाई 2015मा लिम्बूधुरा गाउँ समाजमा एउटा भीषण पहिरोको कारण आज हामी लिम्बूधुरा समाज भवनमा उपस्थित भएर त्यस्ता ज्यान गुमाउनुभएका 19 जना हाम्रा गाउँ समाजका सदस्य परिवारहरूलाई श्रद्धाञ्जली अर्पण गर्नलाई हामी यहाँ उपस्थित भएका छौँ र उहाँहरूलाई हामी आज यो दशौँ पुण्यतिथिमा उहाँहरूलाई हामी एउटा श्रद्धाञ्जली स्वरूप हामी धूपदीप गरेर उहाँहरूलाई हामी श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। र अब उपरान्त यस्तो कुनै प्रकारको यस्तो घटना नहोस् भनी हामी भगवान्प्रति पनि बिन्ती चढाउँछौँ र उहाँहरूको वैकुण्ठमा बास होस् भनी सधैँ सधैँ उहाँहरूलाई हामी सम्झना गरिरहनेछौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।